लेसनलाई नै कन्टिन्यू गर्दै क्वाड्रेटिक इक्वेसन्सको पार्ट टूमा चाहिँ हामी relations between the roots and coefficients र सिमेट्रिक फङ्सन्स कस्तो हुन्छ र फर्मेसन्स अफ क्वाड्रेटिक इक्वेसन्सहरू डिस्कस गरेर अनि त्यही रिलेटेड अब त्यसको न्युमेरिकलहरू सोल्भ गर्छौँ। र पार्ट टूमा रुट्स एन्ड कफिसियन्ट्स कसरी हामी डिटरमाइन गर्छौँ भने के के छ भने अब त्यो अब हामी डिस्कस गरौँ। सो यहाँ पहिला लेखौँ रिलेसनसिप बिट्विन के त रुट्स एन्ड कफिसियन्ट। हामी त इक्वेसन्सको बारेमा र रुट्सकोहरूको बारेमा पनि त्यो पार्ट्स वानमा डिस्कस गरेकै छौँ। सो हाम्रो क्वाड्रेटिक इक्वेसन्स के हो? If alpha कुनै पनि एउटा क्वाड्रेटिक इक्वेसन्स जसको रुट्स चाहिँ अल्फा एन्ड बिटा हो त्यो भने हाम्रो क्वाड्रेटिक इक्वेसन के छ त? Ax square plus bx plus c equal to 0। यो हाम्रो क्वाड्रेटिक इक्वेसन हुन्थ्यो र यो क्वाड्रेटिक इक्वेसन्सको हाम्रो रुट्स के हुन्थ्यो त? दुईवटा रुट्स अल्फा, एउटा रुट्स के हुन्थ्यो त हाम्रो बिटा हुन्थ्यो। सो अनि यो रुट्सको भ्यालु हाम्रो के हुन्थ्यो त? यो रुट्सको भ्यालु अल्फा इक्वल टु हाम्रो के हुन्थ्यो? Minus b plus root under b square minus 4ac divided by 2a। अनि त्यसरी नै बिटा इक्वल टु के हुन्थ्यो त? Beta equal to minus b minus root under b square minus 4ac divided by 2a। अनि हामी यहीँबाट बी स्क्वायर माइनस फोर एसीबाट हामी के त बी स्क्वायर माइनस फोर एसीबाट हामी के डिटरमाइन गर्थ्यौँ त? यो रुट्स पोजिटिभ हो, रियल हो, नेगेटिभ हो, ऱ्यासनल, इरेसनल, कन्जुगेट्सहरू के गर्थ्यौँ त? योबाट डिटरमाइन गर्थ्यौँ र यसलाई के भन्थ्यौँ त? डेल्टा के भन्छ त? डेल्टा। अनि त्यसपछि के डिस्क्रिमिनेन्ट्स, अनि यसलाई के भन्छ त? डेल्टा र डिस्क्रिमिनेन्ट भन्थ्यो। अनि त्यसपछि अब हामी के त अब यसको रिलेसन्स के हो त? योमा कफिसियन्ट भनेको के त? यो ए र बी र सी योहरू के भयो त? कफिसियन्ट भयो र यो कन्सट्यान्ट टर्म भयो। यक्स स्क्वायरको कफिसियन्ट के भयो यो, अनि रुट्स यो। सो यो ए बी र यो रुट्सहरूको बिचमा रिलेसन्स के छ त्यो हामीले फाइन्ड गर्नुपर्ने हुन्छ। सो त्यो फाइन्ड गर्नु भने त्यो फाइन्ड गर्दा त अब त्यसको त्यो के गर्नुपर्छ त? हामीले सम र प्रोडक्ट्स, त्यो रुट्सहरूको सम र प्रोडक्ट्स गऱ्यौँ भने हामीले के त रिलेसन फाइन्ड गर्न सक्छौँ। त्यही गरौँ। सो यहाँ के हुन्छ त? सम अफ रुट्स गरौँ। के भयो? The sum of के त रुट्स। सम अफ रुट्समा के हुन्छ त? अब हाम्रो अल्फा प्लस बिटा के भयो यो alpha plus beta, alpha plus beta गऱ्यौँ भने हाम्रो अल्फा के छ त? Minus b plus root under b square minus 4ac by 2a। अनि त्यसपछि हाम्रो बिटा के छ त? यहाँ प्लस गरौँ। अनि बिटा के छ त हाम्रो? Minus b minus root under b square minus 4ac divided by 2a। So योमा अब हामी पहिला यो यसको अब ब्राकेट ओपन गरौँ। So minus b plus root under b square minus 4ac भयो। अनि यो प्लसले मल्टिप्लाई गर्दा माइनस डिभाइडेड बाई कति छ त? 2a छ। सो यो प्लसले मल्टिप्लाई गर्दा यो माइनस नै हुन्छ। सो यो के भयो त यहाँ? अब यसलाई छुट्टा छुट्टै लेख्नु पऱ्यो भने यहाँ अब यसलाई यहीबाट गरौँ यहाँ। सो यहाँ के हुन्छ यो? अब यसलाई सेपरेटली लेख्यौँ भने हाम्रो के हुन्छ त यो? Minus b by 2a plus root under b square minus 4ac by 2a। अनि त्यसरी नै यसलाई पनि प्लसले मल्टिप्लाई गर्दै अनि सेपरेट गऱ्यौँ भने minus b by root under 2a अनि minus plus minus minus root under b square minus 4ac by के हुन्छ त? 2a हुन्छ। सो अब यसरी नै यो के भयो त? अब यहाँ अब यो रुट्स र यो रुट काट्यो कि यो र यो काट्यो, किनकि यहाँ प्लस छ यहाँ माइनस छ। अनि यो के भयो त? यो पनि माइनस, यो पनि माइनस। अनि यो तल हाम्रो एलसिएम लिँदा पनि के छ त? 2a नै छ। सो माइनस बी, यो अब यहाँ माइनस नलेखौँ, माथि लेखेँ मैले, माइनस बी अनि माइनस बी हुन्छ। सो यहाँ यो के भयो त? Minus 2b by 2a। So 2 2 cancel out भयो। अनि त्यसपछि के भयो त? B by A. So अब माइनस बी बाई ए। सो हाम्रो रुट्सको रिलेसन्स के आयो त? रुट्स र कफिसियन्ट्सको बिचको रिलेसन्स के आयो त? अल्फा प्लस बिटा गऱ्यौँ भने हाम्रो कफिसियन्ट के हुन्छ त? माइनस बी बाई ए। यो के भयो त? Relationship between the roots and coefficients, एउटा रिलेसन। त्यसपछि अब यसरी नै अब अर्को रिलेसन निकाल्नु पऱ्यो भने हामी के गर्छौँ त? Products of roots गऱ्यौँ भने हाम्रो रुट्स के हो त? हाम्रो अल्फा अनि बिटा। सो यो दुइटाको प्रडक्ट गऱ्यौँ भने अल्फा टाइम्स बिटा गऱ्यौँ भने हाम्रो अल्फा कति छ त यहाँ? Minus b plus root under b square minus 4ac by 2a। अनि त्यसपछि हाम्रो अर्को के छ त? Minus b minus root under b square minus 4ac by 2a यो हो। अनि त्यसपछि हामीले यसलाई अब राम्रोसँग हेऱ्यौँ भने अब माथिकोलाई माथिसँग मल्टिप्लाई गर्ने, तलकोलाई तलसँग। अनि माथिकोलाई मल्टिप्लाई गर्दा यो एउटा हाम्रो टर्म भयो, यो अर्को, अनि यो अर्को, यो एउटा, अनि त्यसपछि यो अर्को, होइन त? अनि बिचमा के छ त? यहाँ प्लस छ र यहाँ माइनस छ। सो यो के भयो त? यसलाई एउटा सिङ्गल ए मान्ने र एउटाले बी मान्यौँ भने हाम्रो के हुन्छ त? ए माइनस बी अनि ए प्लस बीको फर्ममा हुन्छ। सो यो के भयो त? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जान्छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा। सो अब यसलाई हामी के गरौँ? त्यही फर्ममा लेखौँ। सो माइनस बीको होल स्क्वायर अनि minus root under b square minus 4ac के त Whole square divided by, अब फेरि तल तलको मल्टिप्लाई गऱ्यौँ भने के भयो त? Two a into two a भनेको फोर ए स्क्वायर। सो यो के भयो? बी माइनस बीको स्क्वायर भनेको बी स्क्वायर माइनस यो के भयो त? फेरि अब रुट र स्क्वायर काट्यो अनि माइनसले मल्टिप्लाई गर्दा माइनस बी स्क्वायर, फेरि यो माइनस र यो माइनस भनेको माइनस माइनस प्लस। सो यो के भयो? Four ac divided by four a square. So फेरि यहाँबाट यो प्लस यो माइनस काट्यो अनि त्यसपछि यहाँ के छ त? Four ac divided by four a square remaining रह्यो। सो फोर फोर काट्यो, ए र ए एउटा ए काट्यो भने यहाँ के रह्यो त? C by a. So product of root गर्दा हाम्रो के आउँछ त? सी बाई ए आउँछ। सो एउटा रिलेसन हाम्रो के भयो त? अर्को रिलेसन हाम्रो के भयो त? यो अल्फा टाइम्स बिटा गऱ्यौँ भने सी बाई ए हुन्छ। र अर्को हाम्रो सुरुको हाम्रो के थियो त? अल्फा प्लस बिटा गर्थ्यौँ भने हाम्रो के हुन्थ्यो त? माइनस बी बाई ए। यो दुइटा के हो त? Relations of roots and coefficients. के हो त? Relations of roots and coefficients. अब त्यस यो भयो, यो हाम्रो one of the most important नै हो, हाम्रो सबै न्युमेरिकलहरूमा युज भइरहेको हुन्छ अबको न्युमेरिकलहरूमा। अनि त्यसपछि अब हामी के पढ्छौँ त? फर्मेसन्स अफ क्वाड्रेटिक इक्वेसन्स। के त? फर्मेसन्स अफ क्वाड्रेटिक इक्वेसन। अब हामी फर्मेसन्स अफ क्वाड्रेटिक इक्वेसन्स पढ्छौँ र फर्मेसन्स अफ क्वाड्रेटिक इक्वेसन्समा हामीले के पढ्छौँ भने कसरी त्यो जुन अल्फा र बिटालाई युज गरेर हामीले त्यो रुट्सलाई कसरी फर्म, त्यो कसरी बनाएको हो, त्यो रुट्सहरू कसरी आएको हो र त्यो क्वाड्रेटिक इक्वेसन्स कसरी फर्मेसन्स अफ यो क्वाड्रेटिक इक्वेसन्स कसरी भएको हो त्यो हामी बुझ्छौँ। सो जस्तो हाम्रो कुनै पनि एउटा इक्वेसन, हाम्रो एउटा इक्वेसन छ, जस्तो हाम्रो ax square plus bx plus c equal to 0 छ। अनि योमा के हुन्छ त condition? A is not equal to 0। यो इक्वेसन्स हाम्रो, यो इक्वेसन्सको हाम्रो के त रुट्स अल्फा एन्ड बिटा हो होइन। यो इक्वेसन्सको त के हाम्रो रुट्स के हो त? Alpha and beta. So अब यहाँ हामी के गरौँ त? यो अल्फा एन्ड बिटालाई कसरी योमा युज गर्छौँ, कसरी त्यो बुझ्नलाई ट्राई गरौँ। जस्तो यहाँबाट अब हामी यो इक्वेसनलाई यहाँबाट ए कमन लियौँ भने, ए कमन लियौँ भने यो के हुन्छ त? जस्तो अब एले बोथ साइड डिभाइड गऱ्यौँ भने यो के हुन्छ त? X square plus b by a plus b by x, b by a x times c by a. एले डिभाइड गरेको यहाँ ए कट्यो अनि यहाँबाट बी बाई ए आयो, यहाँबाट सी बाई ए, अनि जिरोले गर्दा के भयो त? जिरो नै भयो। सो यो भयो हाम्रो एउटा के त अर्को एउटा इक्वेसन्स आयो। अनि हाम्रो के छ त? हामीले रिलेसन्समा के निकालेको थियौँ भने ए टाइम्स बी भनेको के हो त? अल्फा टाइम्स बिटा भनेको के हो? सी बाई ए। यहाँ अल्फा टाइम्स बिटा भनेको c by a, alpha plus beta भनेको के हो त? माइनस बी बाई ए। र यहाँ हेर्नु त, यहाँ बी बाई ए छ, यहाँ सी बाई ए छ। सो हामी यसलाई कसरी लेख्न सक्छौँ त? एक्स स्क्वायर, यहाँ बी बाई ए भनेको के हो त? अब बी बाई ए मात्र गऱ्यौँ भने यो के भयो त? मात्र बी बाई ए लेख्यौँ भने यो माइनस यतापट्टि मल्टिप्लाई गरिदियौँ भने त्यो के हुन्छ त? बी बाई ए हुन्छ। सो यहाँ माइनस अल्फा प्लस बिटा हुन जान्छ ए बाई बी भनेको। सो अब यहाँ के लेखौँ त? माइनस अल्फा प्लस बिटा के त यक्स अनि बाँकी यक्स, सो प्लस अनि सी बाई एलाई हामी कति लेख्न पायौँ? यहाँ छ सी बाई एलाई हामी कति लेख्न पायौँ? Alpha times beta. So alpha times beta equal to 0। यो के भयो त हाम्रो? सो हामीले क्वाड्रेटिक इक्वेसन्सलाई रुटको फर्ममा कसरी लेख्न सक्छौँ त? Formations of quadratic equation in the root forms हामीले कसरी लेख्न पायौँ त? यसरी लेख्न पायौँ। सो अब यसलाई ल्याङ्ग्वेजको फर्ममा लेख्ने हो भने x square minus sum of roots अनि त्यसको x multiplied by x plus product of roots equal to 0। यो हुन्छ के छ त हाम्रो एउटा के हुन्छ त? यो क्वाड्रेटिक इक्वेसन्स बन्छ। र क्वेसनमा कसरी आउँछ भने एउटा कुनै इक्वेसन दिएको हुन्छ र त्यो इक्वेसन्सबाट हामीले रुट्स निकाल्न भने हुन्छ र त्यसपछि फेरि के त यहाँ त्योबाट भ्यालु रुट्सहरूको समहरूबाट के त भ्यालुहरू निकाल्न भनेको हुन्छ। त्यो हामी इक्जाम्पलमा अहिले चेक गरौँ ल। अनि त्यसपछि अब यो पछि हामी के पढ्छौँ त? Symmetric functions of the roots के के हुन्छ। जस्तो अब यही रुट्सको अर्को अर्को तरिकाले पनि लेख्छौँ, क्वेसनमा सोधिदिन्छ अर्को तरिकाले। जस्तो सिमेट्रिक फङ्सन्स अफ के त roots, SYMMETRI, symmetric functions of roots. अब हामी सिमेट्रिक फङ्सन्स अफ रुट्स पढ्छौँ। जस्तो इक्जाम्पलको लागि कुनै पनि अल्फा र बिटा के हो त? एउटा हाम्रो रुट्स हो कुन इक्वेसनको त? Ax square plus bx plus c equal to 0को roots हो भने हामी यो अल्फा एन्ड बिटालाई कसरी पनि लेख्न सक्छौँ भने अल्फा प्लस बिटा त हामी लेख्छौँ नि, अल्फा प्लस बिटा यसलाई फेरि कसरी नै 1 by alpha plus 1 by बिटाको फर्ममा दिन सक्छ। त्यसपछि अल्फा स्क्वायर प्लस बिटा स्क्वायरको फर्ममा दिन सक्छ। त्यसपछि alpha square beta plus beta square alpha यस्तो फर्ममा दिन सक्छ। यो के हो त? सबै सिमेट्रिक फङ्सन्स अफ के हो त? अल्फा एन्ड बिटा हो, अल्फा एन्ड बिटा हो। जस्तो यो त यो के भयो? माइनस बी बाई ए भयो। अब यसलाई पनि हामी के गर्न सक्छौँ त? एलसिएम लिएर जस्तो यहाँ अल्फा टाइम्स बिटा एलसिएम लियौँ योमा, अनि त्यसपछि यो के भयो त? बिटा प्लस अल्फा। सो यो के भयो त? अल्फा सम अफ रुट्स र प्रडक्ट्स अफ रुट्सको फर्ममा गयो नि त। अनि त्यसरी नै यसलाई पनि हामी लेख्न सक्छौँ ए प्लस अल्फा प्लस बिटाको whole square minus 2 alpha times beta यसरी लेख्न सक्छौँ। सो यो के भयो त? यसलाई पनि यसरी लेख्न सक्छौँ, यो सम अफ रुट्स र यो प्रडक्ट्स अफ रुट्सको फर्ममा गयो। योमा पनि अब अल्फा बिटा कमन लिएर अनि त्यो के भयो त? अल्फा प्लस बिटा लेख्न सक्छौँ। सो यो के भयो त?
प्रडक्ट्स अफ रुट्स र अल्फा सम अफ रुट्स। यो सबै के हो त? सिमेट्रिक फङ्सन्स अफ के हो त? रुट्स हो। अब त्यसरी नै हामी अब यही प्रब्लम, यही कुराहरूलाई लिएर, यही कुराहरूलाई युज गरेर हामी केही न्युमेरिकल्सहरू सोल्भ गर्छौँ र न्युमेरिकल भन्छ, इक्जाम्पलहरू, प्रब्लम्सहरू सोल्भ गर्छौँ र बुझ्छौँ। सो अब इक्जाम्पल नम्बर वानमा के छ भने, इक्जाम्पल नम्बर वान म लेख्छु यहाँ, त्यसपछि म फेरि डिस्क्राइब गर्छु। यहाँ इक्जाम्पल नम्बर वानमा के दिएको छ भने, if two is the roots of equations, एउटा के हो त, एउटा इक्वेसन्सको, यो इक्वेसन्सको एउटा रुट्स के हो त? टू हो। Find the value of k and the another roots of the equations। यो के को भ्यालु निकाल्ने अनि त्यसपछि other roots of the equations के हो त्यो निकाल्ने भनेको छ यहाँ क्वेसनमा। सो अब हामी यो एउटा रुट्सको इक्वेसन दिएको छ। सो यो इक्वेसन, यो रुट्सलाई हामी के गरिदिउँ त? अल्फा लेट गरिदिउँ। So let alpha is equal to 2 be the roots, let's alpha is equal to 2 be the one roots of one root of equation and beta be the others, beta be the another root of equation। यो इक्वेसन यहाँ लेख्नु होला, होइन? अनि त्यसपछि त के भयो त? यो एउटा रुट्स यो भयो भने अब हामीले अर्को रुट्स, अनि हामी यहाँ माथि के पढाएको छौँ? Sum of roots equal to के हुन्छ? यहाँ के पढाएको छौँ? Sum of roots equal to b by a हुन्छ अनि product of root equal to के हुन्छ त? सी बाई ए हुन्छ। सो हाम्रो यहाँ इक्वेसन लेखौँ। इक्वेसन लेख्यौँ भने x square plus kx minus six equal to के छ त? जिरो। अनि यसलाई हामी केसँग कम्पेयर गऱ्यौँ भने, यो इक्वेसनलाई कम्पेयरिङ this equations with के त? Ax square plus bx plus c equal to zero गऱ्यौँ भने यहाँबाट हामीले के त, यहाँ मैले लेखिदिन्छु, comparing this equations with x square plus bx plus c equal to zero, then we get के त? We get के त? ए इक्वल टु के हुन्छ त यहाँ? यहाँ हेर्नु त, ए इक्वल टु के छ यहाँ? वान, एक्स स्क्वायरको टर्ममा। यहाँ बी इक्वल टु के छ? के। So b equal to k। अनि सी इक्वल टु के छ त? Minus six। C equal to के छ? माइनस सिक्स। त अब यो हामीले फाइन्ड गऱ्यौँ। सो हाम्रो सम अफ रुट्स के हुन्छ त? Alpha plus beta। So alpha plus beta भनेको हाम्रो के हुन्छ त? माइनस बी बाई के हुन्थ्यो त? ए हुन्थ्यो। सो अल्फा हाम्रो कति छ त यहाँ? टू। अनि प्लस बिटा हामीलाई थाहा छैन, इक्वल टु, अनि त्यसपछि बिटा भनेको के हो त हाम्रो यहाँ? माइनस के। सो के के हो त? के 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 हो? सो माइनस के भयो। अनि ए के हो त? वान। सो यो भयो वान। सो यसलाई नै फर्दर सोल्भ गर्दा के हुन्छ त? Two plus beta equal to के त? माइनस के। सो यो एउटा इक्वेसन भयो। अनि त्यसपछि हाम्रो के छ त? यो एउटा हाम्रो इक्वेसन्स मानौँ, इक्वेसन वान गरिदिनु होला। अनि त्यसपछि हामीले के त फेरि products of roots equal to के छ त? प्रडक्ट्स अफ रुट्स अल्फा, अर्को कन्डिसन के छ त हाम्रो त्यहीँ माथि पढेको प्रडक्ट्स अफ रुट्स। सो यहाँ हामीले यसरी सम अफ रुट्स लेख्दा हुन्छ, सम अफ रुट्स। अनि यहाँ के त हामी प्रडक्ट्स अफ रुट्स लेख्न पायौँ। Products of roots हाम्रो के छ त? अल्फा हामीसँग कति छ त? अल्फा हामीसँग कति छ? टू। सो हामीले के लेख्यौँ त? टू टाइम्स बिटा, बिटा भनेको बी, अनि बी बिटा नै छ। अनि प्रडक्ट हाम्रो कति हुन्छ त? प्रडक्ट्स अफ the root हामीले के निकालेको थियौँ यहाँ? हेर्नु त, यहाँ प्रडक्ट्स अफ the root के छ त हाम्रो? C by a। Products of the root के छ त हाम्रो? C by A. So हाम्रो सी कति छ त? माइनस सिक्स। अनि ए कति छ त? वान। सो यो के भयो त? फर्दर सोल्भ गर्दा माइनस सिक्स। सो यहाँबाट हामीले के निकाल्न पायौँ त? Beta। So beta equal to के भयो? Minus six by two। So यो के भयो? बिटा इक्वल टु के भयो त यहाँ? Minus three, two one जा टू, टू थ्री जा के त? सिक्स। सो माइनस थ्री भयो। सो यहीँ बिटालाई हामी के त इक्वेसन वानमा हालिदिउँ अनि सोल्भ हुन्छ। इक्वेसन वान हाम्रो के छ त? Two plus beta equal to के छ? माइनस के छ। सो यहाँ टू, अनि बिटा के छ त हाम्रो? Minus three। So minus three equal to के त? माइनस के। सो यो के भयो? माइनस वान इक्वल टु के त? माइनस के। सो यो काट्यो। अनि त्यसपछि के इक्वल टु के भयो त हाम्रो? Therefore k equal to कति त? वान। यसरी नै हामीले के निकाल्यौँ त? के को भ्यालु पनि निकाल्यौँ र के त एनदर रुट्स के त बिटा पनि निकाल्यौँ। सो अब यहाँ तल तपाईँहरूले ल्याङ्ग्वेजमा लेख्नु होला, the value of the k is equal to one and the another roots of the equation is के त? Minus three. So अब त्यसरी नै हामी इक्जाम्पल टू गर्छौँ। त्यसरी नै हामी इक्जाम्पल नम्बर टूमा के गर्छौँ भने, अब दुईवटा कन्डिसन छ यहाँ। Find the quadratic equations whose roots are, एउटाको रुट्स दिइदिएको छ माइनस टू र पाँच छ। त्यसपछि अर्को रुट्स के छ त? माइनस अर्कोको के छ त? वान रुट, एउटा रुट मात्र दिएको छ, त्यो के हो त? Minus two, two minus root under three। So यो हाम्रो पार्ट वानसँग पनि रिलेटेड छ। सो हामीले अब यहाँ के गरौँ त? फेरि यहाँ पढौँ। यहाँ अब यो दुवैलाई के गरौँ त? सोल्भ गरौँ। सो यो रुट्स अफ इक्वेसन दिएको छ। सो हामीले के निकाल्न भनेको छ? Quadratic equation. सो हामीले के पढाएको थियौँ? क्वाड्रेटिक इक्वेसन्स के हो? क्वाड्रेटिक इक्वेसन के हो त? X square minus sum of roots x plus के त? Product of roots equal to के त? जिरो। हामीले यो पढाएको थियौँ। सो यो के छ त? एक्स स्क्वायर नै भयो यहाँ। अनि त्यसपछि यो सम अफ रुट्स के छ त यहाँ? माइनस टू छ, एउटा के छ त? फाइभ छ। सो माइनस टू प्लस फाइभको x minus products of roots भनेको minus two times के त? फाइभ इक्वल टु के त? जिरो। सो यो के भयो त?
X square. अनि यहाँ सोल्भ गरौँ, कति भयो त? यहाँ थ्री आउँछ, टू थ्री। अनि त्यसपछि यो के भयो त? माइनस थ्री एक्स। अनि यो के हुन्छ त? मल्टिप्लाई गऱ्यौँ भने minus 10, so minus minus यहाँ गऱ्यौँ भने प्लस। सो यो के भयो? 10 इक्वल टु के भयो? जिरो। सो यो हाम्रो क्वाड्रेटिक इक्वेसन्स, यो इक्वेसन्सको क्वाड्रेटिक इक्वेसन्स के भयो त? यो यहाँ प्लस छ, सो यहाँ माइनस हुन्छ। सो यो के भयो त? हाम्रो क्वाड्रेटिक इक्वेसन्सको क्वाड्रेटिक इक्वेसन्स भयो के को त? यो रुट्सहरूको क्वाड्रेटिक इक्वेसन्स हाम्रो यो छ। सो यो क्वेसनमा हामीले के दिएको छ भने एउटा रुट्स दिएको छ, त्यसको रुट्स के हो त? Minus two by root under two minus root under three। अनि हामीले पढेका थियौँ कन्जुगेट्स र कन्जुगेट्स अफ the रुट्सहरूमा चाहिँ हामीले पढाएको थियौँ। इरेसनल कन्जुगेट्समा के पढाएको थियौँ भने यदि कुनै पनि रुट्सको एउटा रुट्स यदि two minus root under three छ और टू माइनस I, जस्तो a alpha minus I beta छ भने, जस्तो ए माइनस I be यस्तो केही छ भने, यो कन्जुगेट र यस्तो इरेसनल कन्जुगेट्सहरूको फर्ममा छ भने हामीले के गर्न पायौँ त? जस्तो एउटा रुट यो छ भने अर्को रुट अटोमेटिकली के हुन जान्छ? Two plus root under three। हामीले पार्ट्स वानमा यो डिस्कस गरेका छौँ। सो त्यो यो बुझ्नुभयो भने पार्ट्स, बुझ्नु भएन भने पार्ट्स वान एकचोटि हेर्नु होला। अनि त्यसपछि फेरि हामी यो क्वेसनमा आउँछ। हाम्रो यहाँ वान रुट्स यो के छ भने लेट, अनि के लेट गरौँ त? Let the one roots be alpha। So त्यो के अल्फा is equal to के त? Two minus root under three, and the other root will be, the another roots के त will be, another roots will be के हुन्छ? Another roots will be beta is equal to के त? Two plus root under three हुन्छ। सो अब योबाट हामी इजिली अब क्वाड्रेटिक इक्वेसन्स फाइन्ड गर्न सक्छौँ। सो योबाट हामी क्वाड्रेटिक इक्वेसन फाइन्ड गर्नलाई के गर्नु पऱ्यो त? X square minus sum of roots x plus के त अर्को के त product of roots equal to के त? जिरो। सो योबाट हामीले के गर्न पायौँ? अब यहाँलाई अब यसलाई नै सोल्भ गरौँ फर्दर भनेको x square minus sum of roots हाम्रो के हो त? Two minus root under three plus two plus root under three। अनि यो के हो त? एक्स प्लस फेरि अब यहाँ के त? Product of root। Product of root के हो त? Two minus root under three into two plus root under three। So यो के भयो त? हाम्रो सम अफ रुट्स र products of roots equal to के त? जिरो। सो अब यसलाई हामी के गरौँ त? सोल्भ गरौँ। यसलाई सोल्भ गर्दा के हुन्छ त? यो एक्स स्क्वायरको एक्स स्क्वायर, यहाँ के त minus root under three plus root under three काट्यो। अनि त्यसपछि टू प्लस टू भनेको कति? फोर एक्स माइनस यहाँ यो के हो त? ए माइनस बीको होल स्क्वायरको फर्ममा छ। सो यसलाई हामी two square minus root under थ्रीको के त होल स्क्वायर लेख्न पाउँछौँ। सो यो इक्वल टु जिरो। सो फेरि यसलाई सोल्भ गरौँ। X square minus four x minus यो के त फोर, अनि रुट अन्डर थ्री के भयो त? माइनस रुट अन्डर थ्रीको three equal to zero। So यो के भयो त? X square minus four x, अनि यहाँ के भयो त? फोर माइनस थ्री भनेको कति? वान। यो के भयो त? यहाँ म माइनस किन लेख्छु जति बेला नि, यो प्लस हो। सो यो के भयो त? Plus one equal to zero। यो के भयो त? हाम्रो क्वाड्रेटिक इक्वेसन्स अफ the के त यो रुट्सको, जसको एउटा रुट्स के थियो त? Two minus root under three। So यस्तो क्वेसनहरू सोध्न सक्छ टु मार्क्समा। सो अब हामी फेरि के त अर्को इक्जाम्पल नम्बर थ्रीमा डाइभ इन गरौँ। सो इक्जाम्पल नम्बर थ्रीमा के दिएको छ भने, इक्जाम्पल थ्री, सो इक्जाम्पल थ्रीमा के दिएको छ भने फर्म अफ क्वाड्रेटिक इक्वेसन्स। क्वेसनमा के भनेको छ भने find a quadratic equations whose roots are the square of the roots of, यो एउटा इक्वेसन्स हो, यो एउटा इक्वेसन्स हो, यो इक्वेसन्सको रुट्सको स्क्वायर हुन्छ के त अर्को क्वाड्रेटिक इक्वेसन्सको रुट्स। अब त्यो इक्वेसन हामीलाई निकाल्न भनेको छ। के भनेको छ त? Find the quadratic equations whose roots are the square of the roots of this equation। So अब हामी के गरौँ? लेट यो इक्वेसन्सको रुट्सलाई के लेट गरौँ त? अल्फा एन्ड बिटा लेट गरौँ। So let alpha and beta be the roots of equations 2x square minus 5x plus 8 is equal to 0। So यहाँबाट हामीले के त अब यो रुट्सको हामीले के निकाल्छौँ त? सम अफ the roots र प्रोडक्ट्स अफ the roots निकाल्छौँ र अब त्यो गरौँ। So sum of the roots के हुन्छ त? Alpha plus beta। Alpha plus beta भनेको के हो त हाम्रो? माइनस बी बाई के त? ए। सो माइनस बी हाम्रो कति छ यहाँ? Minus five। So minus b अनि टाइम्स माइनस फाइभ डिभाइडेड by हाम्रो ए कति छ त? टू। सो यो माइनस माइनस प्लस, यो के भयो त? फाइभ डिभाइडेड बाई टू। हाम्रो अल्फा प्लस बिटा यो भयो। त्यसरी नै हामी के त यसको अल्फा एन्ड बिटा निकालौँ। सो अल्फा एन्ड बिटा निकाल्यौँ भने यो के हुन्छ त? C by A। So C by A हाम्रो कति छ त? सी हाम्रो कति छ योमा? यहाँ एट। सो यो के भयो? एट। अनि ए कति छ त? टू। सो यो यसलाई गर्दा के भयो त? Two four जा eight। So alpha and beta हाम्रो के आयो त? फोर। सो त्यसपछि यहाँ क्वेसनमा के भनेको छ? हामी क्वेसनमा जाउँ। क्वेसनमा के भनेको छ भने the roots of the quadratic equations are अल्फाको square र बिटाको स्क्वायर। सो अब यहाँ हामी के गरौँ त? यो roots of the quadratic equation के हुन्छ त? स्क्वायर हुन्छ। सो अब फेरि लेखौँ यहाँ the required equations is by the questions है, बाई the questions है। क्वेसनले भनेअनुसार हाम्रो the required equations के छ त हाम्रो यहाँ?
एक्स स्क्वायर माइनस के छ त रुट, यही रुट्सहरू अल्फा एन्ड बिटा मानेको थियौँ, त्यो रुट्सको के छ त स्क्वायर छ। सो अल्फा प्लस बिटाको स्क्वायरको एक्स प्लस फेरि के त alpha square dot beta square। यो के भयो त हाम्रो अर्को रुट्सको, अर्को इक्वेसन्सको क्वाड्रेटिक इक्वेसन भयो। यहाँ क्वेसनले नै भनेको छ हामीलाई, यहाँ क्वेसनले नै भनेको छ के छ त roots are the square of the roots of this equation। So यो रुट्स, यो इक्वेसन्सको रुट्स हाम्रो के हो अल्फा र बिटा। सो यसको यो अल्फा र यो अल्फाको स्क्वायर र बिटाको स्क्वायर कसको रुट्स हुन्छ त अर्को जुन नयाँ क्वाड्रेटिक इक्वेसन बन्छ त्यो क्वाड्रेटिक इक्वेसनको यो क्वाड्रेटिक इक्वेसन्सको। सो यसलाई हामी अब के गरौँ त सोल्भ गरौँ। यसलाई के गरौँ त सोल्भ गर्दा के हुन्छ त यो एक्स स्क्वायर माइनस यो यसलाई हामी के कस्तो फर्ममा लेख्न सक्छौँ भने अल्फा प्लस बिटाको होल स्क्वायर माइनस के त टु अल्फा टाइम्स बिटा, यसरी लेख्न पायौँ हामीले। सो यो के भयो त एउटा, अनि त्यसपछि के छ त यहाँ एक्स, अनि त्यसपछि फेरि के छ त हामीसँग plus alpha and beta। So यो अल्फा एन्ड बिटालाई हामी के त अल्फा बिटाको स्क्वायरलाई कसरी अल्फा इन्टु बिटाको स्क्वायर लेख्न पायौँ is equal to 0। र हामीसँग अल्फा प्लस बिटा पनि छ, अल्फा टाइम्स बिटा पनि छ, यहाँ अल्फा टाइम्स बिटा पनि छ। सो त्यही भ्यालु के गरिदिउँ त यहाँ पुट गरिदिउँ। कहाँ छ त भ्यालु यो 5/2 र 4। So x square minus alpha plus beta हामीसँग कति छ 5/2 को whole square minus 2 times alpha and beta कति छ त हामी मल्टिप्लाइड प्रडक्ट कति छ 4। सो यो के भयो त अब यसलाई हामी के एक्सले मल्टिप्लाई गरौँ प्लस अल्फा टाइम्स बिटा भनेको के छ त हाम्रो 4। सो 4 को स्क्वायर is equal to के भयो 0। सो यसलाई नै हामी सोल्भ गऱ्यौँ भने के हुन्छ त यो अब एक्स स्क्वायर, अब यसलाई सोल्भ गरौँ भने यो 25/2 minus 4 2 जा 8, यो एक्स भयो अनि plus 16 is equal to 0। So फेरि यसलाई फर्दर सोल्भ गरौँ भने x square minus 25 times कति त 2 8 जा कति 16 डिभाइडेड बाई फेरि 2, अनि यो के भयो एक्स प्लस 16। म केही एउटा स्टेप पनि नकाटी गरिदिरहेको छु सबजनालाई सजिलो होस् भनेर। अब जो बुझ्नुहुन्छ त्यो डाइरेक्ट स्किप गर्दा नि हुन्छ, यो एक दुईवटा स्टेपहरू त डाइरेक्ट यसलाई सोल्भ गर्दा नि हुन्छ क्यालकुलेटरबाट। एक्स स्क्वायर माइनस अब 25 माइनस 16 भनेको कति हुन्छ त यो के हो त यो 4 हो हाम्रो। अल्फा प्लस बिटा भनेको ए भनेको कति छ त हामीसँग 2 छ। अनि यो के छ त यो स्क्वायर छ नि त हाम्रो, यो स्क्वायर छ। सो यो कति भयो 25 टाइम्स यहाँ कति हुन्छ त 4 हुन्छ, त्यही त भन्छु। सो यो के भयो त 4 8 जा कति हुन्छ यहाँ 32। सो 25 माइनस 32 कति हुन्छ त 25 माइनस 32 कति हुन्छ minus 7। So minus 7 by 4 x plus के त 16 is equal to 0। So यो फेरि के भयो त एक्स स्क्वायर अनि यो minus minus plus, so minus 7 by 4 को मल्टिप्लाइड एक्स प्लस 16। यो के हो त हाम्रो क्वाड्रेटिक इक्वेसन्स हो। के को त त्यो इक्वेसन्सको रुट्सको स्क्वायरको के हो त यो नयाँ क्वाड्रेटिक इक्वेसन्स हो। सो त्यहाँ अब तपाईँहरूले ल्याङ्ग्वेजमा के लेख्न सक्नुहुन्छ, this is the required quadratic equations। अब त्यसरी नै हामी इक्जाम्पल नम्बर 4 गर्छौँ। सो इक्जाम्पल नम्बर 4 मा के दिएको छ भने so roots 1 is the roots of यो इक्वेसन, एउटा इक्वेसन्सको के हो त यो एउटा रुट्स हो। फाइन्ड the other roots, यहाँ के भनेको छ त अदर रुट्स निकाल्न भनेको छ। सो हाम्रो अब यसलाई कसरी निकाल्न सकिन्छ भने सो हामीले इक्वेसन के दिएको छ त हामीसँग के छ त we have के त इक्वेसन के छ त हाम्रो बी माइनस सी एक्सको स्क्वायर अनि प्लस सी माइनस ए को x plus a minus b is equal to के त 0। यो के छ त हाम्रो एउटा रुट्स अफ के हो त यो इक्वेसन्स हो हाम्रो। अनि त्यसपछि यो के छ त हामीसँग एउटा रुट्स दिएको, यो 1 चाहिँ सो रुट एड भनेको छ, दिएको छैन। सो यो 1 चाहिँ के हो भने यो रुट्स यो इक्वेसनको रुट्स हो भनेर सोल भनेको छ। सो यो एक्स स्क्वायरहरू नै भनेको के हो त यो रुट्स हो होइन त। सो अब त्यो के गरौँ त हामी यो एक्स is equal to 1 मा यदि हामीले यो 1 पुट गऱ्यौँ र 0 is equal to 0 verify भयो भने त्यो के हुन्छ त यो हाम्रो प्रुभ हुन्छ कि यो के हो त रुट्स नै हो। सो अब सो हामीसँग के छ त सो we have again के त we have के त एक्स is equal to के छ हामीसँग 1 छ। सो यो एक्स is equal to 1 यो इक्वेसनमा पुट गऱ्यौँ र 0 is equal to 0 verify भयो भने त्यो के हो त प्रुभ हुन्छ कि यो रुट्स के हो त यही रुट यो 1 के हो त यो रुट्सको इक्वेसन्स हो। र त्यसपछि हामी अर्को रुट्स निकालौँला। त्यसपछि यसलाई के गरौँ त सोल्भ गरौँ। बी माइनस सी एक्स स्क्वायरको ठाउँमा 1 को स्क्वायर प्लस सी माइनस ए अनि एक्सको ठाउँमा कति त 1 अनि plus a minus b is equal to 0। So यसलाई अब सोल्भ गरौँ। सो यो के भयो त बी माइनस सी यो 1 को स्क्वायर 1 नै भयो प्लस सी माइनस ए अनि plus a minus b is equal to के भयो 0 भयो। सो अब त्यसरी नै फेरि अब यसलाई सोल्भ गरौँ भने यसलाई सोल्भ गऱ्यौँ भने के हुन्छ त यो सी सी काट्यो, ए ए काट्यो र बी बी काट्यो। यो के भयो त? 0 is equal to 0 verify भयो। सो यो के भयो त? हाम्रो यो वान is one चाहिँ रुट्स अफ इक्वेसन हो भनेर भेरिफाई भयो। सो let's यो वान के हो त? हाम्रो रुट्स वान हो। अनि त्यसपछि हामीले के त अदर रुट्स निकाल्न भनेको छ। सो हामीले अब यहाँबाट के निकाल्न, कसरी निकाल्न सक्छौँ त? हाम्रो के हो त? सम अफ रुट्स हाम्रो के हुन्छ? सम अफ रुट्स भन्दा नि यहाँ प्रडक्ट्स अफ रुट्स निकालौँ। प्रडक्ट्स अफ रुट्सबाट छिटो निक्लिन्छ, किनकि हामीसँग यहाँ सजिलो हुन्छ। यो दुइटा छ, अनि त्यसपछि हामी निकालौँ। सो यो के भयो त? अब यहाँ यो अल्फा is equal to one छ, एउटा रुट भयो। So let's the other root be, let's the other roots be beta. So अब हामी के गरौँ त? यसलाई निकालौँ। सो यो के गरौँ त? Alpha times beta is equal to के त, के हुन्छ? माइनस के हुन्छ त यो? C by A. So C हामीसँग कति छ यो इक्वेसनमा? ए माइनस बी। अनि ए कति छ त हामीसँग? B minus C. So यो के भयो? A minus B divided by C minus B minus C. यो के भयो त? बी माइनस सी। यो के भयो त? हाम्रो other roots of the equations भयो। यो यहाँ अब अल्फा के छ त हामीसँग? वान छ। सो अल्फा वान भयो, अनि यो बिटा इक्वल टु यो के भयो त? A minus B divided by B minus C. So यो डाइरेक्ट हामी लेख्न पायौँ। वान टाइम्स बिटा भनेको के त? बिटा इक्वल टु के त? Alpha minus B divided by B minus C. यो के भयो त? Another roots of the equations भयो। यो ए माइनस बीको फर्ममै छ, त्यही भएर ए माइनस बीकै फर्ममा लेख्ने, यहाँ केही फरक पर्दैन, नम्बर छैन। सो त्यसरी नै अब हामी इक्जाम्पल नम्बर 5 हेर्छौँ। सो इक्वेसन इक्जाम्पल नम्बर 3मा के दिएको छ भने कुनै पनि एउटा क्वाड्रेटिक इक्वेसन्सको sum of the roots equal to 1 छ र त्यही रुट्सको स्क्वायर गऱ्यौँ भने के हुन्छ त? 13 पुग्छ। त्यसको प्रडक्ट के, त्यसको त्यही रुट्सको स्क्वायर गऱ्यौँ भने त्यसको सम कति पुग्छ त? 13 पुग्छ। अनि त्यसको त्यो इक्वेसन निकाल्न भनेको छ हामीसँग यो रुट्सहरूलाई युज गरेर। सो हामी अल्फा प्लस बिटा गऱ्यौँ भने let the two roots be, यहाँ गरौँ, let the two roots be alpha and beta. So sum of roots गऱ्यौँ भने के हुन्छ त? वान। अनि यसलाई नि के गऱ्यौँ त? यसको स्क्वायरको प्रडक्ट्स भनेको अल्फा स्क्वायर र बिटा स्क्वायर गऱ्यौँ भने हाम्रो कति हुन्छ त? 13 हुन्छ। सो अब यसलाई हामी के गरौँ त? सोल्भ गरौँ। यो अल्फा स्क्वायर प्लस बिटा स्क्वायरलाई यसलाई युज गरेर हामी के गरौँ त? सोल्भ गरौँ। अब यसलाई के हुन्छ त हेरौँ। यहाँ यो अल्फा प्लस बिटाको फर्मुला हामीले के लेख्न पायौँ? अल्फा प्लस बिटाको whole square minus two times के त? अल्फा बिटा लेख्न पायौँ। यो इक्वल टु कति छ त हाम्रो? 13। अनि त्यसपछि फेरि यसलाई फर्दर सोल्भ गऱ्यौँ। अल्फा प्लस बिटा हामीलाई कति दिएको छ यहाँ? वान। सो यो के भयो? वान इक्वल टु के भयो? Minus two root AB equal to कति भयो त? 13। सो यो के भयो त? फेरि अब यसलाई फर्दर सोल्भ गऱ्यौँ भने माइनस टू अल्फा बिटा, अनि यो वानलाई यतापट्टि लग्यौँ भने के हुन्छ त? 13 माइनस वान भनेको यो के भयो त? अल्फा टाइम्स बिटा भनेको यो के त? 12। अनि यो टूलाई यतापट्टि ल्यायो भने डिभाइड, सो माइनस टू। यो के भयो त? यहाँबाट two divide by 12 भनेको के त? Minus six. So यो के भयो त? यहाँबाट हामीले के हेर्न पायौँ त? सम अफ the roots हाम्रो के छ? वान छ। यहाँबाट हामीले के त? सम अफ the रुट्समा alpha plus बिटा युज गर्छौँ। सो यो के छ त हामीसँग? वान छ। र प्रडक्ट्स अफ the roots हाम्रो के आयो त? माइनस सिक्स छ। सो अब यसलाई नै हामी के गर्न पायौँ त? लेख्न पायौँ इक्वेसनको फर्ममा। So the quadratic equation is, अब यसलाई नै हामी के फर्ममा लेख्न पायौँ त? एक्स स्क्वायर माइनस के त? Alpha plus beta x plus alpha times beta equal to 0। यो सम अफ the roots र प्रडक्ट्स अफ the रुट्सको फर्म भयो यो। सो यसलाई फेरि हामी कसरी लेख्न पायौँ? एक्स स्क्वायरको एक्स स्क्वायर, अनि अल्फा प्लस बिटा हाम्रो कति छ त यहाँ? One. So one x, one times x। त्यसपछि अल्फा प्लस बिटा हामीसँग कति छ त? Minus six equal to के त? जिरो। सो यसलाई हामी के लेख्न पायौँ त अब? X square minus x minus six equal to 0। यो के भयो त हाम्रो रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन्स। अब त्यसरी नै इक्जाम्पल नम्बर 6 गर्छौँ एउटा, अनि त्यसपछि हामी अरू इक्जाम्पलहरू अर्को पार्ट्समा गर्ने। अनि अर्को पार्ट्समा पनि हामी के त? क्वाड्रेटिक इक्वेसन्सको आइओईमा सोध्ने अथवा कुनै पनि इन्ट्रान्समा सोध्ने क्वेसनहरूलाई डिस्कस गर्छौँ। अनि त्यसपछि फेरि त्यो common roots of the quadratic इक्वेसन्सहरू discuss गर्छौँ र त्योबाट हाम्रो थ्योरम पनि इम्पोर्टेन्ट हुन्छ। त्यो थ्योरमहरूलाई हामी के गर्छौँ त? डिस्कस गर्छौँ। सो अब यहाँ हामी दुईवटा इक्जाम्पल डिस्कस गरौँ, इक्जाम्पल 6 र इक्जाम्पल 7। सो इक्जाम्पल 6मा के एउटा क्वेसन यहाँ दिएको छ। इक्जाम्पल नम्बर 6मा के छ भने find the conditions of the equations, यो इक्वेसन्सको के त may have a root squares of others। जस्तो यो एउटा इक्वेसन छ, जस्तो यो के भयो भने के भन्न खोजिरहेको छ भने क्वेसनले एउटा इक्वेसन्स, यो इक्वेसन्सको रुट यदि एउटा अल्फा छ भने अर्को रुट्स के हुन्छ त? अल्फा स्क्वायर्स, यही इक्वेसन यही रुट्सको के त अर्को स्क्वायर हुन्छ भन्न खोजिरहेको छ क्वेसनले। So according to the questions अब लेख्ने। अनि त्यसपछि हामीले के गर्यौँ त? रुट्स के के हुन्छ त हाम्रो? अल्फा एन्ड अल्फा स्क्वायर Be the roots of equation के त? X square minus mx plus n is equal to 0। So यहाँबाट हामीले के गर्न सक्छौँ त? Sum of the roots निकाल्दा के भयो? Alpha plus alpha square is equal to के भयो? Minus b by a। So minus b by a। अनि माइनस बी बाई ए के छ त हाम्रो? माइनस बी बाई ए यहीँ लेखौँ म यहाँ। ए माइनस बी बाई ए भनेको के त? माइनस एम छ यहाँ। माइनस एम भनेको के? Minus minus plus। So m by a, a भनेको के त यहाँ? वान। सो यो के भयो? अल्फा प्लस अल्फा स्क्वायर भनेको के भयो त हाम्रो? यम भयो। अनि त्यसपछि यसको नै products of the roots, alpha dot alpha square is equal to के भयो त? C by a। C by a भनेको के? सी कति छ त हामीसँग? यन। अनि ए कति छ त? वान। सो यो के भयो? यन। सो यो यसलाई फर्दर हामी के लेख्न सक्छौँ त? अल्फा क्युब is equal to के त? एन पनि लेख्न सक्छौँ। सो अब हामी के गरौँ त? यो यसलाई इक्वेसन वान मानौँ, यसलाई इक्वेसन टू मानौँ र हामी के गर्छौँ त? अब इक्वेसन वानलाई हामी यहाँ क्युबको फर्ममा छ नि त, त्यो इक्वेसन वानलाई हामी के गरौँ त? क्युबिङ गरौँ। दुवै साइड के गरौँ त? क्युबिङ गरौँ। इक्वेसन टू के छ? So from equation three, cubing, cubing both side। So cubing both side गऱ्यौँ भने a plus alpha plus alpha स्क्वायरको whole cube is equal to के त? एमको cube। So cubing both side, यो एमको क्युब भयो अनि यसको क्युब भयो। सो अब यसलाई क्युब गर्दा अब यसको formula, a cube plus b क्युबको formula के हुन्छ? ए क्युब प्लस थ्री यो ए र यो बी, सो थ्री ए र बी अल्फा स्क्वायर। अनि त्यसपछि फेरि के हुन्छ त? Alpha plus alpha square, three ab a plus b हुन्छ। के हुन्छ त? ए क्युब प्लस बी क्युबको formula a cube plus three a dot बीको three a dot b plus ब्राकेटमा के त? ए प्लस बी। अनि त्यसपछि फेरि के त? बीको क्युब। सो बीको क्युब के छ त हाम्रो? अल्फाको स्क्वायरको के भयो त? क्युब is equal to के भयो यो? M cube. So अब यसलाई हामी फेरि एकचोटि सोल्भ गरौँ, अनि त्यसपछि हामी भ्यालु पुट गरौँला। सो यो के भयो त? अल्फाको क्युब प्लस यो के भयो त? थ्री अल्फाको क्युब, यहाँ के भयो? Alpha plus alpha square plus यो के भयो त? अल्फाको सिक्स। अल्फाको सिक्स हुन्छ नि त। अल्फाको सिक्सलाई हामी के लेख्न पायौँ? अल्फाको थ्री डट अल्फाको थ्री लेख्न पायौँ बाई the rules of के त? इन्डिसियसको रुल्स। इन्डिसियसको रुल कस्तो हुन्छ? अल्फाको पावर सिक्स छ भने हामीले यसलाई के लेखेका छौँ त अहिले? अल्फाको पावर थ्री डट अल्फाको पावर थ्री। अनि इन्डिसियसको रुल के छ त? यदि बेस सेम छ भने के हुन्छ? पावर एड हुन्छ। So three plus three is equal to के भयो? अल्फाको पावर सिक्स। यहाँबाट यसरी आयो यो अल्फाको पावर थ्री र अल्फाको पावर थ्री। सो यो अब हामीसँग के छ त? हामीसँग भ्यालु छ, अल्फा प्लस अल्फा स्क्वायरको भ्यालु यम छ र अल्फा क्युबको भ्यालु हामीसँग के छ? यन छ। सो अब हामी यहाँ पुट गरौँ। अल्फा क्युबको भ्यालु के छ त हामीसँग? यन प्लस थ्री। अल्फा क्युबको भ्यालु हामीसँग कति छ? यन। अनि अल्फा प्लस अल्फा स्क्वायरको भ्यालु कति छ त हामीसँग? यम यहाँ छ। अनि त्यसपछि फेरि यहाँ अल्फा क्युब र अल्फा क्युब छ। अल्फा क्युब भनेको कति? N dot n is equal to के भयो? M cube. So अब यसलाई नै हामी फेरि के कसरी लेख्न पायौँ त? एन स्क्वायर, यो के भयो? एन प्लस यो के भयो त? थ्री एमएन प्लस यो n square minus m cube is equal to zero। यो के हो त हाम्रो रिक्वायर्ड कन्डिसन्स? यही निकाल्न भनेको छ नि त, यहाँ कन्डिसन निकाल्न भनेको छ। सो यो के हो त हाम्रो रिक्वायर्ड कन्डिसन्स हो, जसमा के हुन्छ त? जसको के छ त? रुट्स के छ त? एकअर्काको स्क्वायर छ, एउटा रुट्सको स्क्वायर अर्को रुट्स छ। सो यहाँ के छ त? इक्जाम्पल नम्बर सेभेनमा के दिएको छ भने if the roots of the equations this are in the same ratio as those in the this। अब यो दुवै रुट्सको इक्वेसन्स के हुन्छ त? सेमै छ भने यो दुवै रुट्सको के छ त? रुट्सहरू के छ त? सेम छ। के फर्मेटमा त? सेम रेसियोमा छ भने, यो दुवै रुट्स के छ त? सेम रेसियोमा छ भने हामीले के निकाल्न भनेको छ त? यहाँबाट प्रुभ गर्न के भनेको छ? P square c equal to b square c। So अब यो हामीले के गर्न सक्छौँ त? यहाँ लेट गरौँ। सो के लेट गर्ने हो त? Let the roots के भयो? Roots of the both equation, let the roots of the both equations are in के छ त? सेम रेसियोमा छ। सेम रेसियोमा छ भन्नुको मतलब, सेम रेसियोमा छ भन्नुको मतलब कि जस्तो एउटा 12/6 छ भने यो के त? 1:2 भयो नि त। 1:2 भयो। 1:2 भयो भने अर्को के त? 25 24 by two 24 divided by 48 यो छ। अर्को रुट्सको इक्वेसन 24 divide by 48 भयो भने यो पनि रेसियो के त? 1:2 नै आयो नि त। सो यो अर्को एउटा इक्वेसन्सको रुट्स 24 र 48 छ, अर्को इक्वेसन्सको रुट्स 12 र 6 छ। किन यो हो? किनकि अब यहाँ के छ त? सेम रेसियो। सेम रेसियो भनेको के? यो 1:2, 1:2 यो भने यो भन्न खोजा हो यो क्वेसनले। अनि त्यसपछि बोथ are in the के त? Same ratio, both are in the ratio के त? अब हामी सपोज गरिदिउँ, अहिले हामीलाई थाहा छैन नि त कति रेसियो छ। सो के रेसियो वान सपोज गरिदिउँ। सो अब हामीसँग इक्वेसन के दिएको छ? Given equation is x square plus px plus q is equal to के त? 0 हो। अब दुईवटा इक्वेसन दिएको छ, त्यसैले हामी अब मात्र यसको रेसियो के को फर्ममा लेट कसरी लेट गरिदिउँ भने केएम र एमको फर्ममा लेट गरिदिउँ। सो यो let the ratio, यसको रुट्स चाहिँ के गरिदिउँ भने let the roots of this equation be के त? केएम एन्ड एम लेट गरिदिउँ। यो के त? अनि पो रेसियो सेम आउँछ नि त। जस्तो यो के रेसियो एम भनेको कति कस्तो आयो त? अब यो केएमलाई, यो रुट्सलाई रुट्सको रेसियो सेम छ भनेको छ। सो यो रेसियो के रेसियो वानको फर्ममा कसरी आउँछ? के एम बाई एम गऱ्यौँ भने, एम एम काट्यौँ भने यो के आयो त? यहाँबाट के रेसियो वान आयो। त्यसैले हामी यहाँ रुट्सको रेसियो के लिएको छौँ? के रेसियो वान। र यहीँको कारणले हामीले रुट्स के लियौँ त? केएम र एम। सो अब यसको सम गरौँ, product sum of the roots Km plus m कति हुन्छ त? माइनस बी बाई ए। अनि माइनस बी बाई ए भनेको बी के छ त हाम्रो? पी छ। सो माइनस पी, अनि ए के छ त हामीसँग? केही छैन, सो वान। सो यो के भयो त? केएम बाई एम भनेको के भयो त? माइनस पी। अनि यहाँबाट एम निकालौँ हामी। एम निकाल्यौँ भने यहाँबाट कमन के आउँछ त? K plus one is equal to के भयो? Minus p. So minus p, अनि त्यसपछि फेरि के भयो त? के एम is equal to के भयो त? एम is equal to के भयो त? Minus p divided by k plus one भयो। यो के भयो त? रुट, यो एउटा यम भयो। त्यसपछि फेरि अब हामी के गरौँ त? यही रुट्सको के गरौँ त? प्रडक्ट निकालौँ। यहाँ यही रुट्सको अब यहाँ के निकालौँ त? प्रडक्ट निकालौँ। सो केएम टाइम्स के त? एम is equal to के हुन्छ त? सी बाई ए। सी हाम्रो कति छ? क्यू। अनि ए कति छ? वान। सो यहाँबाट के भयो त? Km square is equal to के भयो? Q. So m square is equal to के भयो त यहाँबाट? क्यू बाई के। सो अब यम हाम्रो कति छ त यहाँ? यो छ। सो यही यमको भ्यालु हामी के पुट गरिदिउँ त? यहाँ पुट गरिदिउँ। सो माइनस पी यमको s divided by k plus वानको होल स्क्वायर। सो यो भयो, is equal to के भयो त यो? क्यू बाई के। सो यसलाई नै सोल्भ गऱ्यौँ भने हामीलाई प्रुभ गर्न जे भनेको छ पी स्क्वायर सी, त्यही त्यो हाम्रो के आउँछ त यहाँबाट हामीले। अनि फेरि अब अर्को इक्वेसनलाई पनि सोल्भ गर्नुपर्छ हामीले र यहाँ यो यसलाई पनि सोल्भ गर्नुपर्छ। सो यो के भयो त? यसलाई अब सोल्भ गरौँ। पी र क्यूलाई एक साइड राखौँ र के के टर्म्सलाई एक साइड राखिदिउँ। यसलाई सोल्भ गर्दा यो के हुन्छ त? पी स्क्वायर हुन्छ। So p square divided by k plus one equal to q divided by k. So यो के भयो? अब क्यू पी क्यूलाई एकतिर राखिदिउँ, केलाई एकतिर राखिदिउँ। सो के बाई के भयो त? के प्लस वानको whole square. So k plus वानको होल स्क्वायर, के प्लस वानको होल स्क्वायर। अनि यो के भयो त? क्यू डिभाइडेड बाई पीको स्क्वायर, Q divided by peak square यो भयो। म यहाँ ओरहरू लेखिरहेको छैन, तपाईँहरू लेख्नु होला है आफैले। सो यो भयो एउटा, यो एउटा कन्डिसनमा हामीले छोडिदिउँ, यसलाई इक्वेसन वान मानिदिउँ। अनि त्यसरी नै अब हामी फेरि के त अर्को सपोज गरौँ अब अर्को इक्वेसनको लागि, जुन के छ त हाम्रो x square plus b x plus c equal to 0 छ, bx plus c equal to 0 छ। यो इक्वेसन्सको रुटलाई फेरि हामी के लेट गरिदिउँ त? Let the root be, So अब कस्तो रुट हुनु, रुट्स बी कस्तो हुनु पऱ्यो त? जसको रेसको के रेसियो वानकै फर्ममा आउनु पऱ्यो। सो अब यम हामीले लेट गरिसकेका छौँ, सो यता k and kn and n let गरिदिउँ। सो अब त्यसपछि के भयो त? यहाँबाट हामीले के गर्न पायौँ त? यहाँबाट पनि kn plus n equal to कति भयो? Minus b by a. So यसको के छ त? माइनस बी बाई ए भनेको कति? वान। सो यो के भयो त? यहाँबाट हामीले एन कमन लियौँ भने यो के हुन्छ त? K plus one, k plus one equal to के भयो? Minus b. So यहाँबाट हामी फेरि एन निकाल्यौँ भने के हुन्छ? Minus b divided by k plus one. So यो के भयो त? Minus b divided by k plus one. अनि त्यसरी नै यहाँ फेरि प्रडक्ट गरौँ। अनि प्रडक्ट गर्दा के हुन्छ त? Kn dot n equal to के छ त? सी बाई ए हुन्छ। सी बाई ए भनेको यो केही छैन भने वान। सो यो के भयो? Kn square equal to c भयो। सो यहाँबाट फेरि एनको भ्यालु निकाल, एन स्क्वायर इक्वल टु के भयो? C by k. So same प्रोसेसबाट अब हामी एनको भ्यालु यहाँ हाल्यौँ, एनको भ्यालु यहाँ हाल्यौँ भने के हुन्छ? Minus b divided by k plus वानको होल स्क्वायर इक्वल टु के त यहाँ? सी बाई के। सो अब यहाँबाट हामीले के गर्न पायौँ त? सो यो यसलाई नै सोल्भ गरौँ। यसलाई फर्दर सोल्भ गर्दा यो के हुन्छ त? B square divided by k plus वानको होल स्क्वायर इक्वल टु के त? सी बाई के। अब हामी फेरि के केलाई एकतिर राखौँ र यो कन्सट्यान्टलाई फेरि के त यो सी एबिसीलाई के त एकतिर राखौँ। सो यो गर्दा के हुन्छ त? यो बी यहाँ के आयो त? के आयो, यता के यता गयो भने के आयो, डिभाइडेड बाई के प्लस वानको होल स्क्वायर इक्वल टु के भयो त फेरि यहाँ सी डिभाइडेड बाई B square, C divided by के त? B square. यसलाई इक्वेसन टू मानिदिउँ हामी। सो इक्वेसन वान र इक्वेसन टूलाई हेर्नु। इक्वेसन वानमा के छ? के डिभाइड, इक्वेसन टूमा के छ? के डिभाइड बाई के प्लस वानको होल स्क्वायर यहाँ छ हाम्रो यो। अनि त्यसरी नै इक्वेसन वानलाई हेरौँ। इक्वेसन वानलाई हेर्दा यहाँ हेर्नु, यसमा पनि के छ त? K divided by k plus वानको होल स्क्वायर। सो यो दुईवटा के भयो त? इक्वल भयो। सो यहाँ Q divided by P square अनि यहाँ के छ त? C divided by B square. So यहाँ हामी के लेख्न पायौँ? From equation one and equation two के हुन्छ त? के थियो हाम्रो, के निकालेको थियौँ हामीले? Q divided by P square. So यो के भयो त? Q divided by P square is equal to के छ त? C divided by B square. अनि हामीलाई प्रुभ गर्न के भनेको छ भने B square times Q. So के हो त? यहाँबाट अब यसलाई क्रस मल्टिप्लाई गऱ्यौँ भने यो के हुन्छ त? B square times Q is equal to के हुन्छ त? क्यू स्क्वायर टाइम्स सी। यो यहीँ प्रुभ गर्न भनेको छ। सो यो के भयो त? प्रुभ भयो। अब अर्को इक्जाम्पल्सहरू, एक दुईवटा इक्जाम्पल्स अझ हामी अर्को भिडियोमा डिस्कस गर्छौँ र त्यसपछि फेरि के त हामी equal of the common roots of the quadratic equations discuss गर्छौँ र त्यसको केही इक्जाम्पलहरू, त्यसको थ्योरमहरू डिस्कस गरेर अनि त्यसपछि आइबीको अथवा कुनै पनि कमन इन्ट्रान्स इक्जामहरूमा सोध्ने क्वेसनहरू डिस्कस गर्छौँ र क्वाड्रेटिक इक्वेसन्सको यो टपिक्सलाई इन्ड गर्छौँ। र तपाईँहरूलाई भिडियो मन पर्नुभयो, क्वेसन बुझ्नुभयो, इक्जाम्पल बुझ्नुभयो, थ्योरी बुझ्नुभयो भने like, comment, share and subscribe गरिदिनु होला। Thank you for watching.